सो गाइस नमस्ते, स्वागत छ तपाईँहरूलाई एबेल फार्मिङ च्यानलमा। म विक्रम बुढाथोकी फेरि पनि नयाँ भिडियो सामग्री लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। र सो गाइस आज चाहिँ हामी लसुन खेतीमा मल कसरी राख्ने र कुटाउने कसरी हैन, कुन मल राख्ने भनेर चाहिँ म तपाईँहरूमाझ डिटेल्समा भन्ने छु गाइस। भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ, भिडियो अन्तिमसम्म हेर्नुहोला र एकछिन एकछिन च्यानललाई सब्सक्राइब गर्नुहोस्, तल कमेन्टमा कमेन्ट गर्नुहोस् है त, किनभने हामी एबेल फार्मिङ च्यानललाई ठुलो च्यानल बनाउने छौँ गाइस है। एक दिन हाम्रो एबेल फार्मिङ च्यानल पनि ठुलो च्यानल हुनेछ। र सो गाइस अब चाहिँ हामी लाग्छौँ भिडियोको तर्फ। सो गाइस अब चाहिँ हामी मलको कुरा गर्नेछौँ। अब पहिलो नम्बरमा चाहिँ अब हामी मलको कुरा गर्नेछौँ है। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ बाख्राको मल हो गाइस, एकदमै गलेको छ है, नम्बर 1 एकदमै क्वालिटीको मल भएको छ यो चाहिँ देख्न सक्नुहुन्छ। 3-4 वर्ष समथिङ भयो यो मल चाहिँ। र तपाईँहरूले चाहिँ यस्तो मल राख्नुहोला होइन भन्न चाहन्छु। र यदि यस्तो मल छैन भने पनि युरिया, डिपीहरू, पोटासहरू टक्क मिलाएर मिक्सिङ गरेर अनि मिडियम तरिकाले टक्क मिक्सिङ गरेर राख्न सक्नुहुन्छ। यो मलमा मिक्सिङ गरेर पनि तपाईँहरूले हाल्न सक्नुहुन्छ गाइस। तर यदि यस्तो मल छ भने त्यस्तो केही पनि जरुरत पर्दैन तपाईँहरूले होइन खरिद गरेर राख्न त्यस्तो मल, यस्तै बाख्राको मल राख्नु होला भन्न चाहन्छु।
र सो गाइस यदि तपाईँहरूले घरमै के बाख्रा पालन गर्नुभएको छ हैन, केही छ भने चाहिँ तपाईँहरूले जो मल फाल्नुहुन्छ त्यसको चाहिँ 6 महिना 6 महिनाको चाहिँ अलग अलग खाद गराउनु होला है त। अनि 6 महिना नभए वर्ष दिनको खाद गराउँदा पनि हुन्छ हैन। यो वर्षको मल चाहिँ आइसाल नचलाएर चाहिँ अर्को वर्ष तपाईँहरूले चलाउन सक्नुहुन्छ, किनभने त्यो बेलासम्म हाम्रो मल एकदमै धेरै गल्छ। त्यो जो बाख्राको बर्कोलाहरू तिनी सबै गलेर रेडी हुन्छ गाइस है। एक वर्ष पुरानो मल राख्नुपर्ने हुन्छ है त। हामीले एक वर्ष पुरानो मल राख्यो भने त्यति बिरुवाले असर पनि गर्दैन गाइस है। नत्र भने जो मलमा जो तातो हुन्छ हैन, अनि त्यसपछि धेरै कुराहरू पाइन्छन् जसले बिरुवाले असर पुर्याउँछ गाइस है। त्यही भएर चाहिँ हामी एक वर्ष पुरानो मल चाहिँ हामी राख्नेछौँ। अहिलेको मल आइसाल राख्दैनौँ कि पर्साल राख्नेछौँ गाइस। त्यस्तो तरिकाले तपाईँहरूले मलको खाद बनाउनु होला भन्न चाहन्छु है त। सो गाइस देख्न सक्नुहुन्छ मैले चाहिँ फाइनली दुईवटा ढोक्रामा चाहिँ मल उठाइसकेको छु। र अब चाहिँ हामी यो मललाई चाहिँ लसुनमा लगेर छर्किनेछौँ र त्यसलाई चाहिँ कुटाउने पनि छौँ गाइस है। भिडियो अन्तिमसम्म हेर्न नछुटाउनु होला। उकालोमा धो भयो। सो गाइस फाइनली हल्का धो पनि भयो है। मैले चाहिँ हामीले त प्रायः मलहरू डोकामा बोक्ने गर्दछौँ गाइस, र मैले चाहिँ ढोक्रामा किन बगेको भन्दाखेरि चाहिँ बाख्राको मल चाहिँ ढोक्रामा के भन्छ डोकोमा बोक्न मिल्दैन गाइस, डोकाबाट चाहिँ खस्ने गर्छ, एकदम मसिनो हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले पनि ढोक्रामा बोक्नु होला गाइस है त मल। र मैले पनि सो देख्न सक्नुहुन्छ एक ढोक्रा मल चाहिँ ढोक्रामै बोकेर लिएर आएको छु। सो गाइस फाइनली देख्न सक्नुहुन्छ मैले चाहिँ कोटी हातमा ल्याइसकेको छु र अब चाहिँ कुटाउँदैछु गाइस है। यो चाहिँ खुत्रुकीको पनि कहाँ फुटेर आएको रहेछ। र सो गाइस यसमा चाहिँ मैले सबै मल छितारेको छु र अब चाहिँ यता साइडमा तपाईँहरूले देखाइसकेँ मैले खनेको। अब चाहिँ यसरी तपाईँले देख्न सक्नुहुन्छ, यसरी चाहिँ लसुनलाई कुटाउनु पर्छ गाइस मल छिटारेर। अनि मजाले फिरफिरे लगाएर पानी सारेपछि एकदमै राम्रो हुन्छ गाइस लसुन। सो गाइस फाइनली भिडियोमा यति नै। मैले चाहिँ कुटाउँदैछु लसुन हैन, तपाईँहरूले पनि भिडियो हेरेर इन्जोय गर्नु होला गाइस है त। र यसरी नै मल हालेर तपाईँहरूले पनि कुटाउनु होला, खनखोरच गर्नु होला हैन, पानी मजाले फिरफिरेबाट पानी मजाले चार्नु होला भन्न चाहन्छु। र यति गर्नुभयो भने चाहिँ यस्तो यो समथिङ 2 3 4 3 चोटि समथिङ गरेपछि लसुन उत्रिन्छ गाइस है बारीमा। त्यति धेरै खनखोरच गर्नु पर्दैन, मल चाहिँ राख्नु होला भन्न चाहन्छु टन्नै मजाले। So thank you, love you guys. यो भिडियोमा यति नै है, चाँडै नै आउनेछु नेक्स्ट भिडियो लिएर होइन। भिडियो लास्टसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। र सो गाइस फाइनली च्यानललाई सब्सक्राइब गर्नुहोस्, तल कमेन्टमा कमेन्ट गर्नुहोस्, किनभने तपाईँहरूको लाइक कमेन्ट सेयर सब्सक्राइबले मलाई अझै हौसला मिल्छ कि नयाँ नयाँ भिडियो नेक्स्ट नेक्स्ट भिडियो बनाउनलाई है त। र एबेल फार्मिङ च्यानलले पनि ठुलो च्यानल बनाउनु छ होइन, जसरी नेपालमा कति ठुला ठुला च्यानलहरू छन् होइन, त्यसरी नै हाम्रो एबेल फार्मिङ च्यानल पनि एकदमै ठुलो च्यानल हुनेछ गाइस एक दिन। Thank you, धन्यवाद गाइस।